नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा भोलिबाट सरकारले चालेको कदमको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। भोलि अत्यावश्यक सेवा बाहेक सबै ठप्प हुनेछ देशमा। मेची, महाकाली, हिमाल, पहाड, तराई जताततै लकडाउन हुनेछ, सेमी लकडाउन हुनेछ र जनताहरू घरमा बस्नेछन् र भोलिबाट सुरु हुने यो 13 दिने यात्रामा जनताले सावधानी अपनाउनै पर्छ। सबै जनता घरमा बसेर सरकारलाई सहयोग गर्नै पर्छ। किन भन्दाखेरि हाम्रो देश नेपालमा अहिलेसम्म कोरोना भाइरसको प्रवेश भएको छैन, कुनै पनि नेपालीलाई सङ्क्रमित भएको छैन। त्यसैले आजको कार्यक्रममा सरकारले चालेको कदमको बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। सरकारलाई सबैले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि यातायात व्यवसायीहरूले साँच्चीकै सहयोग गरे त? आज बस पार्कमा जसरी यात्रुहरूको भिड देखियो, किन व्यवस्थापन गर्न सकेनन् यातायात व्यवसायीहरूले? किन चुके उनीहरू? साँच्चीकै त्यहाँ जनताहरूको उपस्थिति, यात्रुहरूको उपस्थिति देखेर धेरैले भनेका छन् बस पार्क साँच्चीकै जोखिममा पर्यो। किन पर्यो? त्यतातिर सबैको ध्यान जानु पर्थ्यो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर उच्चस्तरीय समन्वय समितिको बैठक जारी छ र सिंहदरबारमा जारी बैठकले साँच्चीकै के के निर्णय गर्छ भोलिको सरकारको यो कदमलाई सफल पार्नको लागि, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, निजी विमान सञ्चालकहरूले बर्मलुट गरे। आज दिनभरि यात्रुहरू एयरपोर्ट गए आन्तरिक उडानको लागि, तर त्यहाँ दोब्बर तेब्बर भाडा वृद्धि भयो। किन वृद्धि भयो? जनताहरूले साँच्चीकै यतिखेर निजी विमान चालकहरूबाट र विमान सञ्चालकहरूबाट धेरै अपेक्षा गरेका थिए, तर त्यतातिर उनीहरूको ध्यान किन गएन? जनतालाई सहुलियत दरमा किन टिकट बिक्री भएन? किन त्यहाँ बर्मलुट भयो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र हामी आज सबैलाई आग्रह गर्न चाहन्छु, यस्तो बेलामा सबैले सहयोग गर्नुपर्छ, सहयोग हातहरू अगाडि बढाउनै पर्छ, यसको विकल्प छैन। र घर भाडामा बस्नेहरूलाई पनि म आग्रह गर्न चाहन्छु र घर भाडामा बस्नेहरूको पीडालाई पनि सम्बोधन गर्नको लागि घरबेटीलाई पनि म अनुरोध गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, 2 महिनाको 3 महिनाको भाडा तपाईँहरूले छुट दिनुहोस्, सकेसम्म निःशुल्क दिनुहोस्, नसके 1 महिनाको लागि 2 महिनाको लागि भए पनि तपाईँले 50% भए पनि छुट दिनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँले शुल्क लिँदा पनि बरु थोरै लिइदिनुहोस्, तर निःशुल्क दिन सक्नुहुन्न भने पनि केही मात्रामा छुट गरिदिनुहोस्। आजबाट हामी लगातार यो अभियानमा बहस गरिरहनेछौँ र म धेरै साना मझौला खालका उद्योगहरू सञ्चालन गरेर बस्ने उद्योगपतिहरूको पीडा छ, होटलको पनि पीडा छ, होटल ठप्प छ, होटल चलेको छैन, खाली छ। र म सरकारलाई आग्रह गर्न चाहन्छु र ब्याङ्कमा साँच्चीकै ऋण छ, ब्याङ्कबाट ऋण लिएर होटल सञ्चालन गर्नेहरूको पीडा पनि छ र कतिपयले भनेका छन् ब्याज मात्रै हामीलाई मिना गर्दै पनि हुन्थ्यो भनेर, त्यतातिर पनि ब्याङ्क सञ्चालकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि ध्यान दिनुहोस्। र ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि पनि अहिले जनतालाई अथवा साँच्चीकै उद्योग सञ्चालन गर्ने उद्योगपति र व्यापारीहरूको पीडा पनि ब्याङ्किङ क्षेत्रले बुझिदिनुपर्छ। हामी आगामी दिनमा यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी सीमाबाट जसरी नेपाल भित्रेका छन् भारतबाट खास गरी उनीहरूको लागि पनि यतिखेर नाकामा कडाइ भएन भनेर धेरैले गुनासो गरेका छन्, त्यतातिर सरकारको ध्यान किन गएन? आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। नाकामा कडाइ गर्नुपर्छ, नाकामा सिल गर्नुपर्छ, नाका बन्द गर्नुपर्छ भनेर धेरैले भन्न थालेका छन्, त्यतातिर पनि नेपाल सरकारको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। र तपाईँहरू सबैलाई थाहा छ, यतिखेर विदेशबाट आउनेहरूलाई पनि क्वारेन्टाइनमा राखिएको छ। आज पनि विभिन्न देशबाट आउनुभएका 160 जनाभन्दा बढीलाई क्वारेन्टाइनमा राखिएको छ, खरीपाटीमा राखिएको छ। अब सरकारले जहाँसुकैबाट आओस्, विदेशबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने निर्णय गरिसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर हामी लगातार जनता जान्न चाहन्छन् कार्यक्रममा जनताको समस्याको बारेमा, जनताका विषयवस्तुको बारेमा, जनताका एजेन्डाको बारेमा, सरकारले चालेको कदमको बारेमा आगामी दिनमा लगातार बहस गर्नेछौँ र कोरोना भाइरसलाई नेपालमा प्रवेश हुन नदिनको लागि के के गर्नुपर्छ हामी सबैले गरौँ। हामी सबैको एउटा साझा सङ्कल्प चाहिन्छ। अहिले नेपाली जनताहरू त्रासमा छन् र उनीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ धैर्य गर्नुहोस्, नआत्तिनुहोस् र सबैलाई हाम्रो आग्रह छ तपाईँहरू घरमा बस्नुहोस्, होम क्वारेन्टाइनमा बस्नुहोस् र तपाईँहरूलाई हामी सही सूचना हर पल दिनेछौँ। जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you Rishi.
Doctor Sundarmani Dixit, तपाईँ अराजक मान्छे, जे पाए त्यही बोल्नुहुन्छ, जनतालाई त्रासमा राख्नुहुन्छ र तपाईँले भ्रम फैलाएर अफवाह फैलाएर समाजमा के गर्न खोज्नु भएको जनता जान्न चाहन्छन् आज बताउनुहोस्।
सो तपाईँले भनिरहनुभयो मैले भ्रम फैलाएको भनेर, तपाईँ त्यो सोझै भन्नुहुन्छ नि, भ्रम फैलाएको हो कि मैले जनतालाई चाहिँ नि भन्दा कि तिमीहरू होस गरेर बस, आफ्नो बचाउ आफै गर, त्यो मेरो भन्ने दायित्व हो। एज अ डक्टर पनि, एज अ नागरिक समाजको मैले
होइन, डाक्टरले जे पनि बोल्न पाउँछ डाक्टर साहब।
किन जे पनि बोलेमा कसरी मैले बताउँछु, मैले के चाहिँ अन्याय गरेँ?
तपाईँले भन्नुभयो कोरोना भाइरस भएका मान्छेहरू नेपालमा छन्, कसरी भन्नुभयो?
नै भन्छ नै गल्ती गर्नुभयो, पर्खनुहोस् न।
जनता जान्न चाहन्छ, बताउनुहोस् आज।
कोरोना भाइरस आएको छ नेपालमा पक्का पक्कै भने अब कोरोना भाइरस होइन, मेरो आधार
त्यो आधार छ तपाईँसँग? कोरोना भाइरस नेपालमा आएको छ डाक्टर सुन्दरमणि दीक्षित?
मेरो त्यो आधार छ जो सरकारसँग जुन तथ्याङ्कले उनी आ छैन भन्छन् त्यही तथ्याङ्कले म आ छ भन्छु।
नेपाली जनतालाई कसैलाई पनि कोरोना भाइरस भएको छैन भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीदेखि मन्त्रीले सबैले घोषणा गरिरहँदाखेरि तपाईँ चाहिँ आएको छ भनेर किन जनतालाई त्रासमा पार्न चाहनुहुन्छ?
राइट, तपाईँ भन्छ मन्त्री प्रधानमन्त्री यी सबै को डक्टर हुन् भन्नुहोस् त मलाई? डक्टर त कोही होइन नि, म त डक्टर हुँ नि। र अर्को कुरा, जुन तथ्याङ्कको आधारमा उनले आ छैन भन्छन् त्यही तथ्याङ्कको आधारमा प्लस अर्को एउटा कमन सेन्सको आधारमा म त्यो बोल्दैछु। त्यही तथ्याङ्क उनले जे तथ्याङ्कको आधारमा भनेका छन् मैले त्यही तथ्याङ्कको आधारमा बोल्दैछु।
धेरै डाक्टरहरूले भनेका छन्, तपाईँलाई थाहा छ, विज्ञहरूले भनेका छन्, चिकित्सकहरूले भनेका छन् नेपालमा भित्रिएको छैन कोरोना भाइरस भनेर। अनि तपाईँ भन्नुहुन्छ आइसक्यो।
होइन, यसो सुन्नुहोस्,
हावादारी कुरा गर्न मिल्छ तपाईँ जस्तो ठुलो डाक्टरलाई?
त्यो चाहिँ नि विज्ञहरू को हुन् नाम दिनुहोस् जसले भन्छन् कि यहाँ भित्रिया छैन, किनभने त्यस्तो कुनै त्यस्तोलाई म विज्ञ भन्नै सक्दिनँ। तपाईँको चाहिँ संसारभरि फैलिएको छ। आजको दिनमा चाइना हाम्रो माथि, बङ्गलादेश यता, युपी बिहार तल, पाकिस्तान उता, हामी पुरा घेरिया छौँ। हामी कहाँ चाहिँ जनवरीदेखि अहिलेसम्म एउटै मात्रै भएको छ भने यो स्टडी निको भएर गयो, आनन्दै, कस्तो आनन्द।
एकजनालाई भएको थियो निको भयो, विश्व भयो, अरू कसैलाई भएको छैन कोरोना भाइरस। डाक्टर साहब,
अब यसै गरेर आँखा चिम्लेर बस्दाखेरि बस्यो भनेदेखि भोलि जब रोग देखा पर्छ अनि हामी ज्वालामुखीको चाहिँ मुखमा बसेका हुन्छ। त्यही गरेर मैले जनतालाई भने यो तथ्याङ्क जुन सरकार जुन तथ्याङ्कको आधारमा उसले छैन भन्छ त्यही तथ्याङ्कको आधारमा म छ भन्दैछु।
सरकारका मन्त्रीहरूले र जो सम्बन्धित निकायमा बसेर काम गरिरहेका डाक्टरहरूको र तर्क आएको छ, सुन्दरमणि दीक्षितले गलत किसिमले बोलिरहनु भएको छ, उहाँलाई चाहिँ अनुसन्धान गर्नुपर्छ, बयान लिनुपर्छ, कारवाही गर्नुपर्छ।
या लिनु न त, या लिनु न त, मेरो बयान लिनु न त, मेरो बयान लिनु न त। म त धेरै बेर तयार छु, मैले बोलेको कुरामा म बयान त दिन्छु नि त। म बयान लिनु हिम्मत गर, मसँग बयान लियो अनि म पनि
स्वास्थ्य सचिवले भन्नुभएको छ, यादव प्रसाद कोइरालाले, उहाँले जे पाए त्यही बोल्ने को सुन्दरमणि दीक्षित?
स्वास्थ्य
समाजलाई आज भ्रममा सिर्जना गर्ने, गलत सूचना प्रवाह गर्ने, जनतालाई त्रासमा राख्ने,
हेर्नुहोस् ऋषिजी, सुन्नु ऋषि, मेरो कुरा त सुनिदिनुहोस्। हामीले पहिलेदेखि भन्यौँ स्वास्थ्य सचिव भने मेडिकल मान्छे हुनुपर्छ भनेको थियौँ, त्यो भएको पनि थियो। अहिले सडनली आयो चाहिँ नन मेडिकल मान्छे आयो। त्यो नन मेडिकल मान्छेले मैले भनेको कुरा काट्ने उसको कुनै अधिकार छैन, किनभने उसलाई त्यो विज्ञ नै होइन त्यो मान्छे त्यसमा। त्यसैले उसले भनेको छोड्नुहोस्। कुरा के भनेदेखि सोध्नुहोस् मलाई, मैले कुन तथ्याङ्कको आधारमा बोलिरहेको छु र सरकारले कुन
तपाईँसँग के आधार छ, तथ्याङ्क के छ, ठ्याक्कै बताउनुहोस् नेपाली जनतालाई।
अब बताउँ, सरकारले जुन तथ्याङ्क ल्याएको छ नि, टेकु हस्पिटलमा उसले 514वटा टेस्ट गर्यो, त्यसमा चाहिँ कसैलाई पनि कोरोना देखिएन, नम्बर 1। म भन्छु तिमीले 500 जनालाई मात्रै गर्यो, त्यसमा पनि 200 त चाइनाबाट फर्केका स्टुडेन्टहरू र पाइलट र त्यो र त्यो गरेर 200 पुऱ्याएका छौ। ती जनवरीदेखि अहिलेसम्म जम्मा 300 टेस्ट तिमी गरेर आज भन्छौ कि तिमी नेपालमा कतै फैली आएकै छैन कोरोना भने त्यस्तो कमजोर तथ्याङ्क हुन्छ। हेर्नुहोस्, चाइनामा अस्ति मात्रै तपाईँलाई थाहा छ, चाइनाबाट जो क्वारेन्टिनमा बस्ने डक्टर आएको थियो नि यहाँ, अस्ति मात्रै भनेको छ कि चाहिँ दिनको 10,000 टेस्ट वुहान मात्रै गरेको थियो चाइनिजले, अनि भन्न सकेको यति हो। स्याम्पलिङ हुन्छ ऋषिजी, हाम्रो चाहिँ नि हाम्रो एपिडेमियोलोजीमा स्याम्पलिङ हुन्छ, कतिलाई लिएपछि त्यसमा कति पोजिटिभ र नेगेटिभ भन्ने कुरा 300 कतिलाई गरेर 3 महिनामा 5, त्यही त भन्छु नि, 5।
होइन, 500 जतिलाई गरिसक्यो, चेक जाँच गरिसक्यो, तर कुनै व्यक्तिमा देखिएन नि त कोरोना भाइरस।
सुन्नुहोस् न, सुन्नुहोस् ऋषिजी, तपाईँ सुन्नुहोस् न।
डाक्टर साहब,
अहिले त मलाई थाहा छ आजको तपाईँको कथा थाहा छ, आजको 14 दिन क्वारेन्टिन बसेका मान्छे 14 दिन 4 चोटि टेस्ट गरेको त्यो मान्छे, उसलाई थिएन। डिस्चार्ज हुने दिनमा चौथो दिनमा गएर उसलाई पोजिटिभ देखियो। आजको चाहिँ न्युज आएको छ, तपाईँलाई बताउँ यो कुरा। त्यति मात्रै होइन, अब त 2 हप्ता छोड्नुहोस्, 3 हप्तापछि आएको आजको रेकर्डमा छ। के कुरा गर्नु छ तपाईँ? यो नभन्टाउनु छैन यो कोरोना सब।
डाक्टर साहब, प्रधानमन्त्रीले स्पष्ट रूपमा राष्ट्रको नाममा सम्बोधन गर्दै भन्नुभएको छ कसैलाई पनि कोरोना भाइरस भएको छैन नेपालीलाई भनेर भनिसक्नुभयो नि प्रधानमन्त्रीले।
ए बाबा होइन, सुन्नुहोस्, भने मतलब उहाँले कोरोना भाइरस नेपालमा भएको छैन भने अर्थ के हो? कोरोनाको रोग भने एउटा हुन्छ, भाइरस भित्र पस्ने अर्को हुन्छ।
प्रधानमन्त्रीले भन्नुभएको छ कसैलाई कोरोना भएको छैन र कोही पनि सङ्क्रमित छैन नेपाली भनेर भन्नुभएको छ नि।
राइट राइट राइट। सो प्रधानमन्त्री अब एकदम यसमा विज्ञ हुनुभयो। प्रधानमन्त्री यो मेडिकल साइन्समा बिल्कुलै विज्ञ हुनुभयो। हुन त मन्त्रीहरू जो जो जथा जहाँ गए पनि अर्थमन्त्री भए पनि अर्थमन्त्री विज्ञ हुन्छ, फरेस्ट मिनिस्टर भए पनि त्यही मान्छे फरेस्टको विज्ञ हुन्छ। हामीलाई थाहा छ यो कुरा, पहिल्यै कुरा हो यो, त्यो अचम्म कुरा छैन। तर प्रधानमन्त्री एज अ विज्ञ उहाँले यो भन्न मिल्दैन, किन उहाँको त्यसमा विज्ञता छैन। सोझो कुरा उहाँलाई कसै भन्यो भनेदेखि त्यही व्यक्तिहरूले भन्दैछन् जो चाहिँ नि अहिले यहाँ भनिरहेको छ कि
होइन, प्रधानमन्त्री संयन्त्र छ नि त देशको, हो त कार्यकारी हो नि।
हो I know. प्रधानमन्त्रीले उनले भनेको कुरा चाहिँ नि एज अ विज्ञ चाहिँ हामीले लिन मिल्दैन। एज अ विज्ञ क्या होइन,
प्रधानमन्त्रीले भनेको कुरा हामीले नपत्याउने, विश्वास नगर्ने, देशको कार्यकारी प्रमुखले भनेको कुरो, जनताको नाममा सम्बोधन गरेको कुरो,
होइन, पत्याउने नपत्याउने तपाईँको ठाउँमा छ। म भन्दैछु एज अ साइन्टिस्ट उहाँले भनेको कुरा मैले एक्सेप्ट गर्नुपर्छ भन्ने मलाई छैन। एज अ साइन्टिस्ट त्यो एक्सेप्ट गर्दिनँ।
त्यसो भए तपाईँ मान्नुहुन्न प्रधानमन्त्रीको कुरा।
होइन, कसो होइन, प्रधानमन्त्रीको कुरा मान्दैन। प्रधानमन्त्री दिएको चाहिँ नि जुन तथ्य बोल्नु भएको छ उहाँले, जुन उहाँले दिनुभएको छ कि यो आ छैन यो भएको छैन, त्यो म मान्न सक्दिनँ। कसरी मान्नु म किन मान्नु?
एकजनाको नाम तपाईँ बताउनुहोस् ल, कसलाई कोरोना भाइरस भएको छ नेपालमा, ठ्याक्कै भन्नुहोस् अहिले तत्काल।
ऋषिजी अहिले म अच्छा अहिले म अगर भने कि ऋषिजी तपाईँलाई भएको छ भनेदेखि तपाईँ नाइ भन्न सक्नुहुन्छ? म बताउनुहोस् त।
त्यसको लागि आधार चाहिएला नि त, तपाईँले भनेर मात्रै भएन नि डाक्टर साहब।
या आधार चाहिँ या तपाईँको टेस्ट भएको छ? टेस्ट भएको छ तपाईँको? तपाईँ होइन, सुन्नुहोस्, मेरो भएको छैन, तर म भन्दैछु, त्यही त भन्दैछु म।
तपाईँको टेस्ट भएको छ?
टेकुमा जो एउटा नेपाली गए पनि यस्तो फैलिएको छ, मलाई मेरो टेस्ट गरिदियो बाबा, मलाई चाहिँ त यो त लाग्यो, मलाई हुनसक्छ भन्दाखेरि त्यो टेस्ट गर्न अहिलेसम्म पाएको छैन नि त। त्यो पो त भन्दैछु म, त्यो हुन पऱ्यो कि परेन? रोग लागे व्यक्ति जहाँ
होइन, हेर्नु पऱ्यो नि त, शङ्का लागेकै भरमा टेस्ट गर्दै जाने डाक्टर साहब।
या हो त नि, यत्रो महामारी पेन्डेमिक, हेर्नुहोस्, सुन्नुहोस्,
त्यसको आधार चाहिएला, प्रमाण चाहिएला, कोरोना भाइरस भएको छ कि छैन भने हेर्नु पर्ला,
त्यसको लागि त तथ्याङ्क चाहियो ऋषिजी, त्यतिको लागि त तथ्याङ्क चाहियो। त्यसलाई भन्छ स्याम्पलिङ। तपाईँलाई पनि कुरा तपाईँ थाहा, सुन्नुहोस् ऋषिजी, तपाईँलाई पनि थाहा नभएको कुरा हो।
ज्वरो आउनु पर्ला, रुवाखोकी लाग्नु पर्ला डाक्टर साहब, जिउ दुख्नु पर्ला, समस्याहरू देखिनु पर्यो नि शरीरमा चेक जाँच गर्नको लागि त।
तपाईँ मेरो सुन्नुहोस्, मेरो कुरा त सुनिदिनुहोस्। तपाईँ पनि अब साइन्टिस्टहरूमै कुरा गर्नुभएको छ, मेरो कुरा अब तपाईँ सुन्नु पऱ्यो, किन म तपाईँभन्दा यसमा विज्ञ छु है। स्याम्पलिङ गरेपछि मात्रै थाहा हुन्छ कि कुन पर्सेन्टेजमा यो पपुलेसनमा त्यो भाइरस आएको छ या छैन। म भन्दैछु तपाईँलाई, आज जुन कुरा 14 दिनमा समाप्त हुन्छ भनेको कुरा आज 21 दिन पुगिसक्यो। यो संसारमा पेन्डेमिक फैलिएर देखिहाल्नुभयो, इटलीमा दिनको 500 मान्छे मर्न थालिसके। त्यो अवस्थामा आज नेपालीले त्रास छैन छ त। तर म भन्छु जुनसुकै नेपालीले पनि आज मलाई रुगा सामान्य लागेको छ, रुगा अलिक खोकी लागेको छ, मलाई टेस्ट गरिदियो भनेर गयो भनेदेखि गर्न पाउनु पर्ने थियो। तर हिजोको र आजको दिनसम्म त्यो गर्न पाएको छैन, किनभने हामीसँग स्याम्पलिङ किट थिएन। त तपाईँकै अस्ति रिपोर्टर्स क्लबको मिटिङबाट खुब राम्रो के भयो भनेदेखि एपिडेमियोलोजी स्वास्थ्य मन्त्रालयको एपिडेमिक सेक्सनको जुन डाक्टर आउनुभएको थियो, उहाँले त्यो दिन वचन दिनुभएको थियो म ल्याउँछु भनेर। आजको उस प्रेसमा आएको छ कि चाहिँ 20,000 टेस्ट गर्ने उहाँले युनिट ल्याउनु भएको छ भने त्यो खुसीको कुरा हो। अब स्याम्पलिङ गर
होइन, सामग्रीहरू, औजारहरू, किट्स आएको छ होइन, आउनुपर्छ, अझ यतिले पुग्दैन, सातवटै प्रदेशमा पुग्नुपर्छ, सबै ठाउँमा जानुपर्छ।
हो, चाहियो नि त, या चाहियो।
तर अहिलेको अवस्थामा सरकारले जुन कदम चालेको छ, डाक्टर सुन्दरमणि दीक्षित त्यसको विपक्षमा किन?
होइन, कसले भने म विपक्षीमा छु? तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ ऋषिजी।
जताततै तपाईँको विरोध भएको छ पछिल्लो समय।
होइन होइन, मेरो विरोध भएको छ, विरोध पनि ल्याउनुहोस् न त, अनि थाहा भइहाल्छ नि। मेरो विरोध त भयो होला, तपाईँको विरोध भएको छैन। तपाईँको मिडियामा तपाईँ विरोध छैन भनिरहनु भएको छ, हामी सबैको त विरोध छैन, विरोधी कसको छैन। तर सही कुरा भन्दाखेरि, सही काम गर्दाखेरि विरोधसँग डराउनु हुँदैन, काम गर्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। आज म भन्दैछु कि अनि संसारभरि वरिपरि हामीलाई घेरिसकेको छ, अनि हामी कोरोना भाइरस आएको छ, त्यही एउटा केस लिएर चाहिँ हामी जनवरीदेखि आएछौँ, त्यही भन्दैछौँ। जबकि चाहिँ दिनको 2 र 7वटा केसमा चाहिँ टेस्ट गरेका थिएँ, त्यसमा रोग लागेको, खोकी र ज्वरो आएको मान्छे पुग्दाखेरि टेस्ट भएको थिएन अस्तिको दिनसम्म। अब होला,
ज्वरो आएको र सामान्य रुगाखोकी लागेको मान्छे चाहिँ टेस्ट गर्न गयो भने टेस्ट गर्ने,
कुनै शङ्कै छैन ऋषिजी, यसमा यो यत्रो पेन्डेमिकमा कुनै शङ्कै छैन गर्नुपर्छ भनेको हो।
सिजन रुगाखोकी पनि लाग्न सक्छ नि त, त्यसको लागि पनि जाँच गर्ने, कोरोना भाइरस भएको छ कि छैन भने हेर्ने।
यस, त्यो सामान्य रुगा हेर्नुहोस्, अरे सुन्नुहोस् न, त्यहाँ परेर सानो बादल देखिएर त्यो बादल यो सानो समुद्रको छाल दियो, त्यो सुनामी भएर आउनु सक्दैन। आज पेन्डेमिक भएको छ, तपाईँ बुझ्नुहोस् पेन्डेमिक भने के हो। 102 वर्ष अगाडि एउटा पेन्डेमिक भएको थियो, 102 वर्ष अगाडि, आज हुँदैछ, भइसक्यो पेन्डेमिक। त्यहाँ यसमा के नेपाल चाहिँ बचेर बस्न सक्छ? हामीले कत्रो चाहिँ यहाँले प्रयास गर्नुपर्ने भएको छ, कत्रो स्याम्पलिङ गर्नुपर्ने भएको छ, कतिको टेस्ट गर्नुपर्ने भएको छ, तपाईँलाई थाहा छ त्यो कुरा? त्यो अलि बुझ्नुहोस् न कति खतरामा छ अहिले हामीहरू। अब हो 20,000 किट आएको छ, अब जोसुकै जाओस् रुगाखोकी लाएर शङ्का मलाई लागेको छ भने उसको टेस्ट गरिदियो, अब उनीको क्षमता छ, अब गरौँ, अनि मात्र थाहा हुन्छ कि हामीले चाहिँ यहाँ नेपालमा कोरोना भित्रिएको छ कि छैन भनेर, अनि मात्रै। अहिले त उनीसँग तथ्याङ्क केही पनि छैन, यो आधार के भनेको चाहिँ छैन।
त्यसमा सबै ठाउँमा सबै क्षेत्रमा तर तब्कामा स्थानीय सरकारले पनि अब चेक जाँच गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
हो, यस, एब्सोल्युटली, शङ्कै छैन यो, एब्सोल्युटली। के मेरो मात्रै चाहियो त, चाहियो त, पैसा खर्च गर्नु पऱ्यो नि त, पैसा नभए हो र जथाभावीलाई पैसा खर्च गर्न सकिन्छ, त्यसमा पैसा नल्याउने के कुरा गरेर तपाईँले?
तर त्यसको लागि साधन चाहियो, स्रोत चाहियो, किट्स चाहियो।
पैसा चाहियो नि त, गर्नै पर्यो।
761 सरकार छ हाम्रो देशमा,
ए बाबा गर्नै पर्यो उपाय।
ती सबै ठाउँमा हामीले सामग्री पुर्याउन सक्छौँ।
आज हामी सबैले आफ्नो पैसा कटौती गरेर भए पनि आज हाम्रो नेपालीको ज्यान बचाउनु पर्यो, राष्ट्रको ज्यान बचाउनु पर्यो। देख्नु भएन इन्डियाको इकोनोमी के भयो, चाइनाको के हुँदैछ, संसारभरि के भएको छ, हामी बच्चा मटाउनु भएको छ मैले। आज त यो युद्ध हो, यो आक्रमण भएको छ, नदेखिने शक्तिबाट आक्रमण भएको छ, त्यसले असर देखाइरहेको देखाउँछ। त्यसैले आज जति सरकारले सक्छ पैसा खर्च गरेर सातै प्रदेशमा खोल्न पर्यो। हुन त त्यो अहिले भनिरहेको छ मन्त्रीहरूले गर्छु भनेर, अब गर्छु, गर्दैछु, हुँदैछ,
सातवटै प्रदेशमा ल्याबहरूको स्थापना गर्नु पर्यो।
गर्न पर्यो होइन, गरिसक्नु पर्यो, गर्न पर्यो, गर्दैछु, आउँदैछु, कति दिन भन्ने हामीले यो आइसक्यो भने अब आक्रमण त युपीमा आइसक्यो। आज सबै नेपाली जो कामदार गएका थिए फर्किँदैछन्, तिनमा लागेको छैन होला।
अहिलेसम्म एक ठाउँमा मात्रै छ ल्याब डाक्टर साहब, टेकुमा।
त मलाई किन भन्नुहुन्छ त्यो? मलाई भन्ने हो त, मलाई किन भन्नुहुन्छ?
सातवटै प्रदेशमा जानु पर्यो नि त।
म त्यसमा छु र
तपाईँले त्यतातिर ध्यान किन दिनुहुन्न? तपाईँले किन सरकारलाई भन्नुहुन्न? प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई किन भन्नुहुन्न?
होइन, मेरो त्यत्रो तपाईँको जति पाउँछ नि ऋषिजी, तपाईँ जहाँ जहाँ पुग्नु भएको छ, तपाईँ त सबै तपाईँ भन्नुहोस् न। मेरो त प्रधानमन्त्री त्यत्रो पाउँछ छैन, मन्त्री त मेरो त टेलिफोन उठाउँदैन।
तपाईँले चिनेको नेताहरू होइन सबै। प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड।
हो, सबै मित्रहरू जबसम्म उनी आन्दोलनमा थिए, हामी पनि आन्दोलनमा थिए, सबै मित्र। त्यसपछि अब सत्तामा पुगेपछि त यो भन्छु नि तपाईँलाई, उनलाई चाहिँ सत्तामा पुर्याउनु हामी जेल गयौँ, अब सत्तामा पुगेपछि हामीले जेल पठाउँदैछन् भने त्यस्तो अवस्था छ नेपालको। तपाईँ त बरु जहाँ पनि पुग्न सक्नुहुन्छ, तपाईँ भन्नुहोस् न। हामी त भन्छौँ अवश्य गर्न पर्यो, गर्न पर्यो होइन, भइसक्नु पर्थ्यो, किन भएन? म त्यो हाम्रो क्वेसन त्यो हो, भइसक्नु पर्थ्यो। आज
स्वास्थ्य विभागको महानिर्देशकको प्रतिक्रिया तपाईँले पढ्नुभयो होला। जथाभावी बोल्नेलाई हामी जेल हाल्छौँ, सुन्दरमणि दीक्षितलाई छोड्दैनौँ।
त्यो उसले त ओके, मलाई जेल हालेर सातवटा प्रदेशमा चाहिँ नि उपकरण आइपुग्छन् भनेदेखि म खुसी साथ जान्छु नि। मलाई के अब म सधैँ जेल गएको, तपाईँलाई थाहा छ, हामी पनि जेल गएकै हौँ, तपाईँ पनि गएकै हो, हामी सबै गएकै हौँ। जेल जानमा आएको छैन, तर सरकारले काम गरोस् न। जुन चाहिँ महानिर्देशकले जनवरीदेखि अहिलेसम्म आँखा चिम्लेर जुन बसेर काम गरेन, अब आफ्नो पद बचाउनलाई चाहिँ नि उनी चाहिँ नि हामीलाई थोपत्दैछन् कि चाहिँ नि उनले नगरेको काम चाहिँ नि हाम्रो मार्फत उनी चाहिँ त्यहाँ चोखिन खोजिरहेको छ, त्यो हुँदैन। त्यसरी उनले जनवरीदेखि आजसम्म आँखा चिम्लेर बस्यो सरकार। अहिले आएर चाहिँ नि हो, मन्त्रीलाई म त्यति दोष दिइनँ, किन मन्त्रीलाई त यिनीहरूले चाहिँ फिडब्याक दिनुपर्ने हो। मन्त्री चाहिँ विज्ञ हुँदैन, प्रधानमन्त्री पनि विज्ञ हुँदैन। हेर्नु साइन्समा हाम्रो मन्त्री पनि विज्ञ हुँदैन, उसलाई त दिने हो सब उनीहरूले।
स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग तपाईँको संवाद भएको छैन?
मैले उहाँलाई त्यो जब चाहिँ त्यो स्टुडेन्टहरू चाइनाबाट फर्किन्थे नि, त्यस टाइममा मैले टेलिफोन नम्बर आफ्नो दिइकन, उनले चिने मान्छेबाट उनको नम्बर लिइकन, पिएलाई त्यसमा भन्न लाइकन, यो नम्बरबाट डाक्टर सुन्दरमणिले तपाईँलाई फोन गर्नुहुन्छ, केही सल्लाह दिनु छ भनेर भन्दाखेरि 10 चोटि तपाईँ मेरो क्लिनिक चिनिहाल्नु भएको छ, 10 देखि 12 चोटि मैले फोन गरेँ, लगातार फोन गरेँ, टेलिफोन उठाएन उनले। भनेपछि अब त्यसमा मैले सल्लाह दिने कुरा आउँदैन, तर विज्ञहरूले सल्लाह, विज्ञ नभएका मान्छेले सल्लाह लिनु पर्थ्यो। र त्यहाँ डाइरेक्टर जेनरल जुन जो जसले मलाई जेल हाल भन्छ, उसले त काम गरेर चाहिँ नि उसले सल्लाह दिनुपर्थ्यो, सचिवले पनि त्यही मन्त्रीलाई दिनु पर्थ्यो। किन मन्त्री र विज्ञ हुँदैन यसमा, मन्त्रीलाई त्यही दोष दिन्न म। मन्त्रीहरू भने उनले चाहिँ अब आज त्यो मान्छे वनको मन्त्री हुन्छ, भोलि स्वास्थ्य मन्त्री हुन्छ, पर्सि अर्थमन्त्री हुन्छ, विज्ञ उसलाई त वरिपरि जुन चाहिँ सचिव हो, महानिर्देशक हो, त्यहाँ सेक्सनका चिफहरूले उसलाई भन्ने हो कि यस्तो भएको छ मन्त्री, हामीले यसो गर्नु, अनि उसले डिसिसन गर्छ, त्यो सचिवले त्यसलाई फुलफिल गर्नुपर्छ।
त्यसमा नेपाली जनताको ज्यान जोखिममा छ, खतरामा छ डाक्टर सुन्दरमणि दीक्षित।
तपाईँ नेपाली मात्रै नभन्नुहोस् ऋषिजी, सुन्नु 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 सुन्नुहोस्,
होइन, आजको दिनमा हामी नेपालको मात्र कुरा गरिरहेको छौँ। कोरोनाको प्रभाव त विश्वव्यापी रूपमा छ, महामारी फैलिएको छ, सन्तासमा छ।
हाम्रो नेपाल यो पृथ्वीमा हो कि होइन ऋषिजी? हाम्रो नेपाल पृथ्वीमा हो कि होइन? यो पृथ्वीको हामी अंश हो कि होइन?
पृथ्वीलाई आज त्यत्रो सङ्कट परेको छ, नेपाल मात्रै बच्न सक्ला? के कुरा गरेर तपाईँले?
होइन, आक्रान्त छ विश्व।
विश्व आक्रान्त मात्र होइन, इटलीमा रोजिँदै 500 मान्छे मरिरहेका छन्। स्पेन हेर्नु, इरान हाम्रो बगलमा छ, पाकिस्तानमा आइसक्यो, बङ्गलादेशमा आइसक्यो, युपी र बिहारमा आइसक्यो। ए बाबा, तपाईँ हामी चाहिँ नि हामी बचेर बस्न सक्ला? हामीले पनि अब एकदम रेडी हो। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ हामी रेडी हुँदैछौँ भन्नुभएको छ, हुँदैछौँ मात्र होइन, भइसक्यौँ भन्ने मैले सुन्न चाहन्छु। भइसक्यौँ हामीले त। अब अहिले चाहिँ सरकारको तथ्याङ्क छ कि चाहिँ नि यतिवटा बेड हामीले गरेर यो हस्पिटल गरेर भने त्यति त्यहाँ गरेर त्यहाँ गरेर, तर प्रेसकै मिडियाले मान्छे
आइसोलेसन वार्ड त सरकारले गठन गरिसकेको छ, तपाईँ किन विमति मात्रै राखिरहनुहुन्छ, किन असहमति कुरा मात्रै गरिरहनुहुन्छ?
आइसियुको बेड बनाए एउटा कुरा हुन्छ, यहाँ अलिकति अलिक अर्थौँ तपाईँलाई है बा, यो सङ्क्रमणबाट बच्ने कुरा हो। आइसियु त अहिले पनि छ जहाँ पनि हस्पिटलमा, यो त त्यो बिरामी आएपछि त्यसले नफैलाउनुको लागि त्यो त यस्तो स्पेसलाइज कुरा छ त्यहाँ, त्यसको प्रोटेक्टिभ क्लोदिङ नै एकचोटि लगाएपछि त्यो फ्याँक्नुपर्छ। तपाईँलाई थाहा छ वुहानमा रे जब त्यो प्रोटेक्टिभ क्लोदिङ लगाएर डक्टर नर्सहरू पस्यो नि, उनीहरूले डायपर लगाएर गएका छन्। किन थाहा छ? दिनभरिको दिसा पिसाब त्यहीँ गरे, किनभने बेलुका त्यो सबै फ्याँक्नुपर्छ। पिसाब गर्न पनि निस्किन सकेनन् तिनीहरूले, डायपर लगाएर काम गरेका छन्। त्यस्तोसम्म हुन्छ त्यो आइसियु। त्यसै आइसियु आइसियु भनेर हुँदैन, आइसोलेसन।
आइसोलेसन त सरकारले तयार पारिसक्यो त, भनिसक्यो,
सर तपाईँलाई भन्यो आइसोलेसन भनेर भन्न सजिलो छ, आइसोलेसन रियल अर्थमा आइसोलेसन गर्न कुनै हालतमा चाहिँ यति छिटो हुनै सक्दैन। त्यसको लागि कति मेहनत गर्नुपर्छ, कति खर्च हुन्छ, त्यो चाहिँ मलाई थाहा छैन, तपाईँलाई थाहा छैन त्यो कुरा। त्यसैले उसले भन्यो हामी गऱ्यौँ, तर त्यो चाहिँ नि भएन। उसले बेड यदि ठिक भयो भन्थ्यो होला, हुँदैन। तपाईँ एकचोटि हेर्नुहोस् त, इटलीमा आज आइसोलेसन वार्डमा देख्नु भएन, बिरामी भित्र छ, बाहिरबाट त्यो हात छिराउने ग्लोभ लगाएर त्यसलाई चाहिँ त्यो स्वाब पनि त्यहाँबाट लिएको छ। बिरामी डक्टर बाहिर छ, भित्र पनि होइन। त्यहाँ हात छिराउने पाल हुन्छ कि पाल हुन्छ, त्यसबाट त्यो ग्लोभ हुन्छ, त्यसबाट त्यो बिरामीको जाँच हुन्छ, ऊ यहाँ डक्टर पनि भित्र जान सक्दैन। आइसोलेसन भने त्यो त्यतिसम्म हामी यहाँ छ, कुनै हालतमा हुन सक्दैन। चाइनामा त्यो छ। चाइना भने अद्भुत मुलुक भयो त्यो, चाइना अद्भुत। त्यो उसले गरेको कुरा त आज कसैले गर्न सक्दैन, कसैले गर्न सक्दैन। र जुन चाइनाको टेक्नोलोजी, त्यसको एडभान्स, र मुख्य कुरा के भन्दै ऋषि, चाइनाको जनताले सरकारले यो गर भन्यो, एक एकले गरे, गौरवका साथ गरे। हाम्रो यहाँ सरकारले भन्यो क्वारेन्टाइनमा बस भनेर, मलाई बताउँछु कतिजना भागिसकेका छन्, भागिसकेका छन्। The fact क्वारेन्टाइनमा बस्दैन कोही पनि।
किन नबस्ने? सरकारले भनेको कुरो जनताले किन नमान्ने?
किन त्यही त मान्न होइन।
नागरिकले मान्नुपर्छ। तपाईँ नागरिक समाजको अगुवा हो नि डाक्टर सुन्दरमणि दीक्षित, चेतनामूलक काम तपाईँ किन गर्नुहुन्न?
ए ऋषिजी, तपाईँको
जनतालाई किन विश्वासमा लिनुहुन्न?
रमाइलो कुरा के थाहा छ? तपाईँ जे पनि चाहिँ जो आउँछ नि तपाईँ इन्टरभ्यू गरेर उसकै थाप्न थोपर दिनुहुन्छ कि तपाईँको एकदम खुबी त्यो छ त्यसमा। तर यो त बताऊ, त्यो सरकारमा विश्वास हुने वातावरण त्यो सरकारले नै क्रिएट गर्ने हो, जनताले होइन। त्यो सरकारले आज चिनको सरकारले यो गर भन्छ, 100%ले त्यो मान्दछन्। हाम्रो सरकारले गर भन्छ कि तपाईँ भन्नुहोस्, हामी कतै सडककै कुरा गरौँ, यो लेनमा हिँड भन्छ हामी हिँड्छौँ, हिँड्दैनौँ नि। त्यसैले
होइन, 25 जना भन्दा बढीको जमघट गर्न हुन्न, भेला गर्नुहुन्न भनेर सरकारले भन्यो, तर भइरहेछ, प्रतिबन्ध लगायो।
अब त्यो मलाई दोष हो, त्यो दोष मलाई कि तपाईँलाई?
होइन, जनताको हो नि त, जनता सचेत हुनु पर्दैन, संवेदनशील हुनु पर्दैन, गम्भीर हुनु पर्दैन?
पक्नुहोस् म त सुन्नु ऋषिजी, तपाईँ एकदम जनतालाई एट्याक गरेर सरकारलाई बचाउनु त्यो लाग्नु भएको छ, यो ठिक होइन।
जनताले सरकारले भनेको कुरा किन नमान्ने? आछ
किनभने जनता आज म देख्छु धेरै सचेत छन्, धेरै सचेत छन्। जनताले के भन्छ भने तिमीलाई आदर गर्ने मलाई एउटा उपाय देऊ न, म तिमीलाई आदर गरिदिन्छु। तर आदर गर्ने ठाउँ देखेन कि सरकारबाट, त्यो पो समस्या पर्छ। हेर्नु, आज एउटा कुरा देऊ, एउटा कुरा बताउँ। ए ल सुन्नु सुन्नु,
लकडाउन गर्ने भनेर सरकारले भनिसक्यो, सङ्केत गरिसक्यो नि त, अनि जनता किन सडकमा आउने?
लकडाउन भन्ने कुरा ऋषिजी, लकडाउन भन्ने कुरा त्यति सहिलो होला, चाइनामा सकिन्छ हेर्नुहोस्, त्यो कुरा चाहिँ नि एकदम विकसित मुलुकमा सकिएला। नेपालमा त लकडाउन गरेर एकचोटि ट्राई त गर्नुहोस्, ट्राई गर्नुहोस् न, हेर्नु न कतिजनाको कसरी कति सक्सेस हुन्छ। म पनि सुन्नु न कि तपाईँले भन्नुहुन्छ नि सरकार कति पावरफुल छ, कति छ, एकदम शक्तिशाली।
शक्तिशाली प्रधानमन्त्री छ, दुई तिहाई मतको सरकार छ, जनताको समर्थन छ,
एकचोटि हामीले अहिले लकडाउन गर्ने बेला पनि भएको छैन नेपालमा, किन लकडाउन गर्ने अहिले काम छैन अहिले, होइन हो।
बेला भएको छैन। भारतमा त जनताको कर्फ्यू भोलि लागू हुँदैछ डाक्टर सुन्दरमणि दीक्षित, एक दिन।
किन त्यो त एउटा त्यो त ट्रायल हो भने ट्रायलमा त यहाँ पनि हामी साइरन बजेर स्कुलमा त भैँचालको अभ्यास गरिन्छ नि, त्यो के कुरा गर्छ मैले त। सुन्नुहोस्, तपाईँ एउटा बताउँ, मान्छेले चाहिँ नि जनतामा पनि, जनतालाई पनि कस्तो हुन्छ भनेदेखि आज मैले हेर्दाखेरि जनता यति चाहिँ नि यसमा चाहिँ नि जानकार लिइसक्यो, जनताले यति लिइसक्यो कि उसले आफ्नो बचाउ गर्न थालिसकेको छ। अब ऊ के भन्छ भने हामीले त गऱ्यौँ, सरकार तिमी गर न, तिमी किट ल्याऊ भने बल्ल तिमीले ल्यायौ, त्यो किट त तिमीले पहिले 2 लाखको ल्याउनु पर्थ्यो, 20,000को भर्खर ल्यायो तिमीले। यति तिमीले टेस्ट गर्नु पर्थ्यो, अनि तिमीले 1,50,000लाई 3 महिनामा गरिदिएदेखि अनिखेरि हो छैन भनेदेखि हामी ढुक्क हुन्थ्यौँ। त्यो तिमीले गरेनौ। अब सुन्दरमणि आएर भन्यो कि तिमीले टेस्टै गरेको छैन, तिमी कसरी भन्छौ तिमी छैन भनेर। म भन्छु छ भनेर भन्छु, किन म के भन्छु कमन सेन्स। एउटा कुरा बताउँ ऋषिजी, न नटोक्नु छैन, सुन्नु राम्रो हेर्नुहोस्। मैले एउटा म्याप राखेँ है, एउटा म्याप राखेँ, संसारको म्याप राखेँ र मैले 8 क्लासको एउटा व्यक्तिलाई, स्टुडेन्टलाई यहाँ ल्याएँ र मैले भने हेर बाउ, यो चाइना, यो इन्डिया, यो नेपाल, यो मुलुक, यो भनेर भने। र मैले के भन्छु भने हेर बाउ, यहाँ रोग छ, यहाँ रोग छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, बाउ तिमीलाई के लाग्छ नेपालमा होला छ कि छैन भन्दाखेरि त्यो 8 क्लासको के भन्ला मलाई ऋषिजी, मलाई बताउनु। युपीमा छ, बिहारमा छ, बङ्गालमा छ, यहाँ
तर नेपालमा छैन। डाक्टर सुन्दरमणि दीक्षित,
नेपालमा छ। कस्तो गजबको है पशुपतिनाथ, गजब साँच्ची धन्य हो हे भगवान् पशुपतिनाथ। ऋषिजीको चाहिँ नि तपाईँले ऋषिजीमाथि यत्रो अन्याय, एकदम न्याय गरिदिनु भएको छ, उहाँ यति कृपा दिनुभएको छ। पशुपतिनाथ यस्तो हुनुहुँदो रहेछ कि चाहिँ नि बाप रे बाप, यत्रो संसार गएको छ, एउटा हाम्रो भूमिमा चाहिँ आउँदै आएन, एउटामा अड्किएर चाहिँ पनि गयो। वाह वाह, जय होस् पशुपतिनाथ।
यो सगरमाथाको देश हो, गौतम बुद्धको देश हो, पशुपतिनाथको देश हो नि त डाक्टर।
त्यसैले ऋषिजी, त्यसैले चाहिँ नि बिचरा पशुपतिनाथ यत्रो काम पशुपतिनाथले गर्ने, अब आरती पनि बन्द गरिदिए। अब त्यो त गर्नु पर्ने थियो नि, कमसेकम एउटै मात्रै बिरामी आरती बन्द गरेर नहुने थियो ऋषिजी। अनि तपाईँको ल भन्नुहोस्, नेक्स्ट नेक्स्ट आउनुहोस्, त्यही भन्छ
पशुपतिनाथको देश नेपाल, त्यसैले कसैलाई कोरोना भाइरस भएको छैन, त्यसमा तपाईँको पनि विमति छ।
ऋषिजी। अब यो कुरा नकाटिकन हाल्नु होला है, सुन्नुहोस्। तर कुरा के भनेदेखि सुन्नुहोस्, कुरा के छ भनेदेखि रोग लागेको छैन, रोग देखिएको छैन, तर जाँच्न पर्यो। यो हरेक रोगी रुगाखोकी सामान्य रोगलाई पनि, किन 85%लाई चाहिँ सामान्य रोग लागेर जान्छ के, र कति पर्सेन्टलाई त के पनि हुँदैन, खालि भाइरस मात्रै बसेको हुन्छ, त्यो जाँच दिनु पर्यो। र अहिले आइसियुमा भर्ना भए मान्छे अवश्य जाँचिन्छ, त्यो ठुलो कुरा छैन, तर जाँच्न त पर्यो। नजाँचिकन, तथ्याङ्क ननिकालिकन कसैले न फर न माइनस भन्न सक्ने अवस्था छैन। तर अगर सरकारले छैन भन्छ भने म नेचुरली भन्छु छ, किनभने जनताले त मैले मेरो काम त सचेत गराउनु हो, सतर्क बनाउनु हो, मैले त मेरो काम कर्तव्य गरेको छु।
त्यसो तपाईँका आउने बिरामीहरूमा चाहिँ कोरोना भाइरस देखियो?
मेरो त्यो भने होइन मैले, म कहाँ आउने बिरामी सुन्नुहोस्, म कहाँ सुन्नुहोस् न, म कहाँ आउने व्यक्तिमा दुईजना व्यक्तिमा चाहिँ नि जसलाई मलाई शङ्का लाग्यो, मैले जाँच्न पठाउँदाखेरि उनको जाँच भएन, त्यहीँबाट त मेरो यो कुरा उठ्यो।
तपाईँका धेरै बिरामी आउँछ नि, गण्यमान्य व्यक्ति पनि आउँछ नि डाक्टर सुन्दरमणि दीक्षित।
त्यसबाट त म तर्सेर मुलुकमा मलाई त यो भयो भनेदेखि, मेरो बिरामीमा यो भनेदेखि, मैले आज सिनियर डक्टर पठाएको त यस्तो भयो भनेदेखि आम नागरिक कसरी पाउँछ तिनीबाट, त्यसै इस्युबाट लिएरै मैले यो इस्यु उठाएको हुँ। मैले त्यसै उड्दो कुरा गरेको होइन, मैले मेरो आफूलाई भोग्या पर्या कुरा लिएर म त्यहाँ गएको छु मैले मिडियामा, न त मिडियामा जाने मलाई के काम, मलाई के खान्छु
त्यसो कतिजना व्यक्तिलाई नेपालमा कोरोना भाइरस भएको होला अनुमान गर्न सक्नुहुन्छ तपाईँ?
अहिले त्यो तथ्याङ्क चाहिँ सुन्नु सक्दिनँ, त्यो तथ्याङ्क इक्जाम्पल दिउँ।
ठ्याक्कै तथ्याङ्क कुरा गर्दाखेरि
अहिले जोन हपकिन्स युनिभर्सिटी उनले ठाउँ ठाउँको अनुमान गरेको छ। अब त्यो उन त्यस्ता विज्ञलाई सोध्नुपर्छ, त्यस्तो त्यो विज्ञता नेपालमा हाम्रो मेरो त्यहाँ छैन। त्यो विज्ञता अहिलेको दिनमा जब चाहिँ नि मसँग तथ्याङ्क, ऋषिजी त्यही तथ्याङ्क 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 हामीले जहाँ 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 डब्लुएचओले के भन्यो अहिले, पहिले के भन्यो भने यति दिनभित्र गर्यो भने अब सिद्धियो। अब त डब्लुएचओले जोसुकै आए पनि जहाँ टेस्ट टेस्ट एन्ड टेस्ट भनेर भनिसक्यो। अब टाइम लिमिट छोडिदियो उसले त, WHO time limit छोड्यो, किनभने डब्लुएचओले यसमा फेल खायो। यति दिनभित्र गरेको थियो नि, भनेको थियो नि, अब सिद्धियो त्यो। अब त टेस्ट टेस्ट अगेन टेस्ट भनेर किन देखिहाल्नुभयो 14 दिनको क्वारेन्टिनमा 4 चोटि गर्दाखेरि चौथोचोटि मात्रै पोजिटिभ आएको छ। हेर्नुहोस् त, डिस्चार्ज गर्ने दिनमा यो आजको त्यो कुरा डर भइसक्यो। अब त
त्यसो भए दुई चारजनालाई कोरोना भाइरस भएको छ।
कोरोना भाइरस डेफिनेटली भएको छ नेपालमा, रोग देखिया छैन तर रोगीहरूको टेस्ट भएको छैन, कुरा त्यो पो त।
रोगीहरूको टेस्ट किन गरेन त सरकारले, ल्याबले?
म त्यही त भने कि त्यही ल्याइन्छ त्यो ल्याब।
किट्स त छ नि त।
अरे भगवान्, जम्मा होइन आजको दिन छोड्नु, आज त 20,000 आयो भनेर भनेको छन् कि, अब आएको होला जस्तो कि आज न्युज त्यही छ। तर हिजो अस्तिको दिनसम्म जब तपाईँको रिपोर्टर्स क्लबमा कुरा हुँदाखेरिसम्म पनि जम्मा 1500 1200 मात्रै थियो, त्यो पनि घटेर कति पुग्यो। त्यसै उनीहरूले रासन गरेर दिनको यतिवटा मात्रै गर्ने भने 5, 6, 7 वुहानमा दिनको 10,000 गरेका छन्। हेर्नुहोस् त, हामी कहाँ दिनको 2 र 5 गरेर अनि सरकारले तथ्याङ्कबाट बोल्न पाउँछ, पाउँदैन नि। त्यो पो त मेरो भनाइ। त्यसैले हामीले त्यो क्लबको बारेमा तपाईँले आज हामी भन्छौँ किन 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 डब्लुएचओले टेस्ट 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 भनेर हामीले भन्यौँ किन जति पैसा लाग्छ किन भन्दा उहाँले पनि भन्नुभएको थियो, त्यो एपिडेमिक चिफले चाहिँ नि हामीलाई मन्त्रीले भन्नुभएको छ करोडौँ रुपियाँ लाग्यो भने किन भन्नुभएको छ, हामीले भने खुसी साथ अब कमसेकम 20,000 आएछ, अब त उनले जो गए पनि उनले गर्छ
होइन, वासुदेव पाण्डेले स्पष्ट रूपमा मसँग पनि भन्नुभएको थियो, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर पनि हामी किन्छौँ, किट्स चाहिन्छ भनेर भन्नुभएको थियो।
हो। किन हो किन त?
सरकारले किन्यो, अझ धेरै किन्नुपर्छ, 1 लाख 2 लाख किट्स चाहिन्छ,
र त्योमा उहाँलाई धन्यवाद दिन्छु। हामी एक हरेक प्रदेशमा कमसेकम चाहिँ लाख लाख चाहिन्छ अहिले त, किनभने जुन किसिमबाट मेरो डेफिनेटली चाहिन सक्छ, किन नचाहिने?
7 लाख किट्स चाहिन सक्छ।
किनभनेदेखि संसारमा जस्तै फैलिएको छ, नेपालमा जब सल्किन्छ नि, सल्क्यो भने त ऋषिजी अनि तपाईँ र म यसरी कुरा गर्न सक्दैनौँ, किनभनेदेखि त्यो त यति कडा हुन्छ अनि लकडाउन हुन्छ, तपाईँको स्टुडियो पनि बन्द हुन्छ, हामी सबै बन्द भएर बस्छौँ। एकचोटि सल्किने मात्र पर्छ डर अहिले, अब डर उत्तरबाट होइन, अब बताउँ पहिले मैले के भन्थेँ चाइनाको प्लेन बन्द गरेर भन्दै, अब डर उत्तरबाट छैन, अब डर दक्षिणबाट छ। किन अहिले जुन नेपाली
तपाईँले त भन्नुभएको थियो नाकाबन्दी गर्नुपर्छ चिनसँग,
हो त नि, हो त्यो त थियो त, हो त नि, त्यही त त्यही अब ऋषि तपाईँ गजब कुरा गर्नुहोस् न, तपाईँ चाहिँ नि एक महिना अगाडि कुरा गरेर अहिले आउनुहुन्छ।
किन आवजावत भइरहेछ, किन प्लेन आइरहेछ भन्ने तपाईँ नै होइन डाक्टर सुन्दरमणि दीक्षित।
म त आजको भन्दैछु, चिनले अस्तिको दिनबाट चाहिँ उनका चाहिँ नि निजी उम्रेको चाहिँ बिरामी बन्द भयो, त्यत्रो वुहानको त्यो चाहिँ नि अब नयाँ केस देखिएन, बाहिरबाट आएको केसमा देख्यो, उनको देखिएन। त्यसले अब चाइनाबाट आउने प्लेन भन्दा त्यहाँ नाकाबन्दी भन्दा त्यहाँ त सतर्क हुनुपर्छ अझ पनि। तर अब साउथमा छैन,
चिनमा पनि त सबै निको भइसकेका छैन बिरामीहरू, सङ्क्रमितहरू छन्,
त्यही भन्दैछु नि, उतापट्टि सतर्क त हुनुपर्छ। त जति मैले त्यहाँ कडाइ गर भने आजभन्दा एक महिना अगाडि भनेको थिएँ, आज म भन्छु अब साउथको बोर्डरमा गएर मोदीजीले त्यो एक भोलि कर्फ्यू जुन लाउनु भएको छ यही सबै टेस्टको लागि हो। अहिले जुन कामदारहरू नेपालबाट नेपाली फर्किँदैछ नि, त्यो सबै बिहार युपीबाट चाहिँ जहाँ मान्छे मर्न थालिसकेका छन्। अब तिनीले कति आएको छ, अब त्यहाँ टेस्ट त छैन, हेर्नु कस्तो डरलाग्दो अवस्था छ, भिडभाड छ, टेस्ट त छैन।
भिडभाड छ,
भिडभाडको कुरा त गर्नु ऋषिजी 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 तपाईँ त एकदम सरकारको भक्त, म तपाईँलाई बताउँ, तपाईँ त खुब भिडभाडको चाहिँ कुरा गर्नुहुन्छ।
नाकामा त तपाईँलाई धेरै भिडभाड छ, आवजावत एकदम बन्द भएको छैन डाक्टर सुन्दरमणि दीक्षित।
अस्ति ओलीजी डिस्चार्ज हुँदाखेरि के भएको थियो भिडभाडमा बताउनुहोस् त, त्यस्तो हुनुहुन्छ? जोक होइन त्यो, माने कुनै पनि मान्छे क्या हो यो, उहाँ त्यत्रो आइसोलेसनमा राख्ने, किडनी ट्रान्सप्लान्ट गरेपछि बालुवाटारमा त्यो सबै ठिक पारेर राख्ने, त्यहाँबाट जाँदाखेरि निस्दाखेरि त्यत्रो मान्छेको त्यो उहाँलाई घेराफेर, त्यसमा त त्यस्तो त्यो उहाँलाई जुन इम्युनो सप्रेसन दबाई दिएको छ, त्यहाँ त रुगाखोकी पनि लाग्न सक्छ, त्यसले पनि उहाँलाई मारिदिन सक्छ, टिबी लाग्न सक्छ, न्युमोनिया हुनसक्छ, के के हुनसक्छ। त्यहाँ त्यस्तो घेरा के डक्टर हुन्, के नर्स हुन्, के मेडिकल त्यहाँको हुन्, के सल्लाहकार हुन्, मैले के सिक्योरिटी मैले बुझिनँ। माने ओलीलाई त्यसरी घेरिनुहुन्छ भन्नुहोस् त मलाई। हाम्रो त्यत्रो प्रयास नेपालको आज प्रधानमन्त्री दुई त्यहाँको प्रधानमन्त्रीलाई हामी नै भन्छौँ बाँच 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 भनेर जति खर्च गर्यो भने हामी भन्छौँ। अब यहाँ त त्यत्रो अपरेसन सक्सेसफुल भएपछि अब यतिले गर्दाखेरि भोलि अनसक्सेसफुल भयो भने के भन्ने, माने यस्तो पनि कहीँ हुन्छ? यही हो हाम्रो मुलुक। तपाईँ त सरकारको भक्त, तर तपाईँलाई भन्छु जनता,
डाक्टर साहब म कसरी सरकारको भक्त, जहिले पनि तपाईँ मलाई आरोप लगाउनुहुन्छ।
तपाईँले मलाई आरोप लाउनु कहाँ जाओस् नि, तपाईँ जहाँ पनि मलाई नि, तपाईँ नागरिक समाजको, तपाईँ त अब म तपाईँलाई भन्दैछु तपाईँ
बाहिर के तर्क छ भन्दाखेरि सुन्दरमणि दीक्षितले पद पाउनु भएन, पद नपाएको कारणले सरकारको विरोध गर्नुहुन्छ, केपी शर्मा ओलीको विरोध हुन्छ, प्रचण्डको विरोध हुन्छ, किन भन्दाखेरि उहाँले पद नपाएको कारणले।
अच्छा मलाई प्लिज, अच्छा यसो गर्नु हो, अब मलाई एउटा बताउनुहोस्, मलाई सरकारले आज तपाईँकै मार्फत मलाई कुनै पनि पद दियोस् न, मलाई दियोस् न, म लिन्छु नि, हेर्नु न, बताउँ त मलाई महाराजी म कहाँ आउनुभएको थियो जब चाहिँ त्यो माओवादीको तर्फबाट जुन संसदमा सभामा गएको थियो नि, मलाई के भन्न आउनु थाहा छ महाराजीले, डाक्टर साहब हामीलाई थाहा छ कि तपाईँले मान्नुहुन्न, तर नेतृत्वले मलाई के भन्यो भनेदेखि तिमी गइकन सुन्दरमणिलाई हाम्रो अफर चाहिँ देऊ कि हामी उहाँलाई पार्लियामेन्टमा लग्न चाहन्छौँ, तर उहाँ मान्नुहुन्न। हाम्रो नेतृत्व भने प्रचण्ड त्यो बेला प्रचण्ड बाबुराम ग्रुप थियो नि त, तर उहाँलाई चाहिँ भन्नु चाहिँ पर्छ, रिक्वेस्ट गर्नुपर्छ भनेर मैले पनि हेर्नुहोस् महाराजी, मेरो स्ट्रेङ्थ भनेको तपाईँहरूलाई मैले समर्थन दिएको तपाईँहरूको इस्युलाई लिएर मेरो स्टेथोस्कोपको आधारमा म त्यहाँ तपाईँको नामबाट त्यहाँ जाने बित्तिकै मेरो त खत्तम भयो, I can't. मैले कुनै पद, एकचोटि माधव नेपालजी आउनुभयो, माधव नेपालजी पनि मेरो पेसेन्ट हो, आउनुभयो र मेरो अघि बस्नु भएको थियो, रोग बिरामी आउनुभएको थियो, पछि डाक्टर साहब एकै तपाईँसँग कुरा गर्नुपर्छ भन्यो, उहाँको श्रीमती गायत्री पनि आउनुभएको थियो, तिमी बाहिर जाऊ भन्नुभयो, उहाँलाई पठाउनु भयो। अनि उहाँले भन्नु अगाडि मैले माधवजी के पनि नबोल्नुहोस्, तपाईँ मलाई केही पद दिन आउनुभएको छ, तपाईँले अफर गर्नुहुन्छ, मैले नाइ भन्छु, अनि हाम्रो जुन मित्रता छ बिचको, तपाईँले यत्रो समर्थन हामीले गऱ्यौँ एमालेलाई, तपाईँले भन्नुहुन्छ हामीले अफर दियौँ, सुन्दरमणिले मानेन, तपाईँ पनि राम्रो लाग्दैन, म भन्छु कि नि उनले दिए मैले लिन सकिनँ, मलाई दुःख लाग्छ भनेर उहाँले माधवजी केही नबोल्नुहोस् त प्लिज, एक शब्द नबोल्नुहोस्। त्यसपछि मलाई कहाँ एकचोटि चाहिँ हृदय त्रिपाठी आउनुभएको थियो सद्भावना पार्टीको टाइममा, त्यो सेकेन्ड इलेक्सनमा, डाक्टर साहब बिहानै आउनुभयो उहाँहरू, हृदय त्रिपाठी यादवजीको दुई तिनजना आउनुभएको थियो। के भन्नु उहाँले भन्दै, डाक्टर साहब तपाईँले धेरै वर्ष यो मुलुकको रोगीहरूको सेवा गर्नुभयो, अब मुलुकको रोगको सेवा गर्नु पऱ्यो, हामी तपाईँलाई सेफ सिट दिन्छौँ, इलेक्सन लड्नु पऱ्यो हाम्रो तर्फबाट। मैले भने माफ गर्नुहोस्, not possible. मेरो स्ट्रेङ्थ, मेरो इन्डिपेन्डेन्स भनेको मेरो स्टेथोस्कोप हो र मैले आफ्नो विवेक र बुद्धिको अनुसार चल्छु। मैले कसैको पद, कुनै पार्टीको पदमा जान सक्दिनँ, किनभने त्योभन्दा मेरो इन्डिपेन्डेन्स गयो
धेरैले के भन्छन् भन्दाखेरि तपाईँलाई पिन नभएको लोटा भन्छन् नि, द्वैत मनस्थितिमा हुनुहुन्छ,
भने मात्रै म या करेक्ट, म त्यो ठिक भन्छु भने त्यो पिन तपाईँको नोटा किन अर्थमा भनेदेखि I agree, त्यो म भन्न सक्छु। हेर्नुहोस् हो न, सुन्नुहोस् सुन्नुहोस् न, मेरो अडान भएन, मुलुकको अडान भएन।
कहिले कसैलाई समर्थन गर्नुहुन्छ, कहिले कसैलाई समर्थन गर्नुहुन्छ, तपाईँको आफ्नो अडानै छैन।
त्यो मुलुकको अडानलाई ठाउँमा लाग्न चाहिँ हामी त्यो मुलुकमा पिँध नभएको लोटा भयो, त्यसलाई स्टडी गर्नुको लागि म उत्र्या हुँ। इक्जाम्पल दिउँ, पञ्चायतकाल भयो, पञ्चायत स्योर राजा वीरेन्द्र ज्ञानेन्द्रको पनि मैले समर्थन दिएको छु।
राजाको समर्थन गर्नुभयो तपाईँले पञ्चायतकालमा,
मैले ज्ञानेन्द्रलाई पनि सुरुमा जब आएन म भनेको छु, दाजु मऱ्यो, सबै मरे, परिवार सबै मरे, अब चाहिँ कमसेकम प्रधानमन्त्री सही सल्लाह दिनु पर्यो भनेको थिएँ। तर ज्ञानेन्द्र पछि गएर राजा हुने बित्तिकै उल्टो दिशामा गए, हामी विरोध गऱ्यौँ। त्यसपछि हामीले कङ्ग्रेस एमाले सबैले समर्थन दियौँ 46मा, हामी उत्र्यौँ सडकमा, हामी जेल पनि गयौँ। त्यसपछि गएर देखियो कि नि उनले पनि पछि भाँड भैरो गर्न थाले, 62 63 आयो, त्यहाँदेखि माओवादी आए, यिनले गर्छन्। यो यति अनस्टेडी हाम्रो यहाँ सिस्टम भइदियो, नेपाल कहिले डेभलप गर्न सकेन। त्यसले यसलाई स्टेडी माओवादीलाई पनि घाँटी कटुवा पार्टी भन्थे। त्यस बेलामा हामीले उनलाई मेन स्ट्रिममा ल्याउनलाई चाहिँ उनको हामीले गएर ल आऊ बाबु तपाईँहरूले गर्नुभयो भइगयो, कुनै कुरा ठिक गर्नु भएन, तर इस्यु ठिक छ, मुलुकको त स्टडी गर्नुभएको छ, आउनु समय हामी साथ दियौँ। माओवादी सबैले जब चाहिँ उनलाई आतङ्ककारी भन्दै थिए, सुन्दर मणि चाहिँ माओवादीको प्रवक्ता भनेका थिए हो। किनभने अब त्यसमा मैले पद त उनीहरूले दिन सक्दैन, म त बरु राजाले मलाई घ्याक्न सक्थ्यो, राजाले मलाई गोली ठोक्न सक्थ्यो। तर त्यही बेला पनि हामीले भने माओवादीलाई तिमी कुनै ठाउँमा गल्ती गर्यौ तर इस्यु ठिक छ, हामी तिमीलाई समर्थन गर्छौँ, आऊ तिमी आऊ र कम यहाँ गएर यत्रो भ्रष्टाचार यहाँ भइसक्यो भनेर हामीले भने। सो यो मुलुक पिँध नभएको भइदियो, त्यसलाई स्टेडी गर्नुको लागि यसलाई पनि लिउँ, उसलाई पनि लिउँ, उसलाई पनि भनेर हामीले सकेसम्म सब
पञ्चायती व्यवस्थामा तपाईँले राजाको पनि समर्थन गर्नुभयो, वीरेन्द्रको पनि समर्थन गर्नुभयो। त्यतिखेर
त्यसमा वीरेन्द्रको समर्थन कसले गरेको थिएन। म बिपी बाबुको डक्टर पनि हुँ, बिपीले समर्थन गरेर मान्छेले म नगरौँ। बिपीले मलाई के भनेको थाहा छ, one day the king will come to know that I was his greatest friend. बिपीले राजालाई बचाउनुको लागि त्यो 36 सालको त्यो एक्सेप्ट गरेर तपाईँलाई थाहा छ यो कुरा। बिपी जस्तो नेताले चाहिँ वीरेन्द्रलाई समर्थन गरेर म नगरौँ, के कुरा गरेर हो?
46 सालको जनआन्दोलनमा तपाईँ प्रजातन्त्रको पक्षमा लाग्नुभयो, नेपालमा प्रजातन्त्र आयो, त्यसपछि तपाईँ काङ्ग्रेस बन्नुभयो, गिरिजाप्रसाद कोइरालाको समर्थक बन्नुभयो,
स्योर सत्य, म कङ्ग्रेस होइन, होइन होइन होइन, नेभर। मैले त गिरिजा बाबुले के भनेको छु भने, गिरिजा बाबु जब म प्रधानमन्त्री हुन्थ्यो, मलाई गिरिजा बाबु प्रधानमन्त्री भए हुने बित्तिकै मलाई त वीर अस्पताल निकाल्यो हो नि त। म प्रशंसक भएर होला त, मलाई त निकालियो हो नि त। म ब्राह्मण यादव र गिरिजा मिलेर त मलाई वीर अस्पताल त 20, 22, 23 वर्ष काम गर्ने ठाउँबाट त मलाई यस्तो सिचुएसन गरिदियो कि म त्यहाँबाट निस्किन पर्यो। अनि म उसको समर्थक, तर मैले उहाँ गिरिजा बाबु उहाँ भइकन तपाईँलाई अरू ठाउँमा समर्थन गर्न सक्छु तर भ्रष्टाचारमा गर्न सक्दिनँ, तपाईँ अब भ्रष्टाचारमा पर्नु भएको छ भने मैले उहाँलाई बालुवाटारमा गएर भनेको छु। मलाई के तपाईँ थाहा छ त्यो पनि कसले
त्यसपछि तपाईँ एमाले बन्नुभयो, मनमोहन अधिकारीको साथमा जानुभयो, तपाईँ मदन भण्डारीको साथमा जानुभयो, तपाईँ बखान गर्नुभयो एमालेको।
हामी सुन्नु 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 किन किन हो स्योर त हामी मदन भण्डारी लायक थिएन बखान गर्ने। म मनमोहन अधिकारी के थिए भण्डारीमा छ, यी नेताहरू कस्ता त थाहा छ। आज ती भए त धेरै फरक हुन्थ्यो नि हामीलाई यहाँ। यी कस्ता नेता त थाहा छ, यिनीहरूले त मुलुकलाई स्टेडी, त्यो पिँध नभएको लोटाले स्टेडी गर्न सक्ने मदन भण्डारी
होइन, डबल स्ट्यान्डको मान्छे हो सुन्दरमणि दीक्षित भनेर धेरैले भन्छन्। व्यक्तिगत स्वार्थको लागि काम गर्नुहुन्छ तपाईँ?
मेरो मुलुकको इन्ट्रेस्ट हो पनि मलाई मेरो पर्सनल इन्ट्रेस्ट बन्यो। मेरो निजी पर्सनल इन्ट्रेस्ट भन्ने कुरा नभएर त म यसरी बोल्न सक्छु। मेरो निजी भए त माधव नेपाल अफ्रिका म त्यहाँ पोस्ट लिन्थेँ, माओवादी दिँदा म त्यही पोस्ट लिन्थेँ, राजाको टाइममा म त्यही पोस्ट लिन्थेँ। मलाई थाहा छ, माने त्यो बेलामा त्यो जन आन्दोलनको टाइममा दामोदर शमशेरले जो खम्बा थियो पञ्चायतको त्यो 46 सालमा राति 10 बजे फोन गरेर, डाक्टर बाबु तपाईँले यो वीर हस्पिटलले सबै अन्याय गरिरहेको छ, वीर हस्पिटलमा भोलि नै जिम्मा लिइदिनु पऱ्यो, त्यहाँ ठिक गर्दै भन्दाखेरि आइसक्यो हजुर त्यो गर्ने बेला यो अब गर्ने बेला छैन, यो आन्दोलन अगाडि बढिसक्यो, वीर हस्पिटलमा छोयो भने पनि यहाँ खत्तम हुन्छ, अब यसो गर्न हुँदैन हजुर, त्यो राजाले चाहिँ सम्झाइदिएको छैन, वीर हस्पिटलबाट चलेको जो आन्दोलन छ त्यो अब अगाडि बढ्यो भने मैले भनेको छु उहाँलाई दामोदर शमशेरलाई। त्यसैले मैले झुट पनि बोलेको छैन, सत्य कुरा बोल्दैछु। तर यो पनि तपाईँलाई बताइदिन्छु कि नि मेरो निजी स्वार्थ भनेको म किन फर्काएँ भन्नुहोस् त। मेरो कलकत्ता मेडिकल कलेजमा मेरो ब्याचको 90% चाहिँ बेलायत अमेरिका पुगे, त्यो बेला जान 1965 कुरा थियो, जान सहिलो थियो, एउटा जाँच दिएर पुग्थ्यो। म किन गइनँ, म फर्केर आएँ यहाँ। र आज मेरो 50 वर्ष पुग्यो ऋषिजी यहाँ तपाईँहरूको सेवा गरेर, तपाईँको पनि सेवा गरेर, जनताको पनि सेवा गरेर 50 वर्ष मलाई पुग्यो। र मलाई भन्नुहोस् त, आज मेरो फिस कति छ? यो मुलुकमा सबभन्दा सस्तो डाक्टर म हो कि होइन? एमबिबिएस डक्टरभन्दा म सस्तो छ, म थाहा छ कि छैन? मेरो फिस
एकजना बिरामी जाँच्दाखेरि तपाईँले कति पैसा लिनुहुन्छ?
आजको दिनमा मेरो 200 रुपियाँ छ जाँचेको फिस, त्यसमाथि शुक्रबारको दिनमा त फ्री नै छ। मलाई भन्नुहोस् त, अनिखेर चाहिँ नि म सबभन्दा सस्तो डाक्टर होइन त? तर 50 वर्षदेखि यही नियम चलाएर मैले गरेको छु। आज डक्टरको फिस 500, 600, 700 पुगिसकेको छ, मैले आज 200 लिएर बसिरहेको छु।
त्यसमा व्यवस्था परिवर्तन हुन्छ होइन? हाम्रो देशमा प्रजातन्त्र आयो, त्यसपछि लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सशस्त्र द्वन्द्वको बेलामा तपाईँ माओवादी निकट हुनुभयो,
एब्सोल्युटली उनीलाई किन ल्याउनु थियो मलाई, उनलाई मेन स्ट्रिममा ल्याउनु थियो। मुख्य कुरा त्यो पिन नभएको लोटा त मुलुक भइसक्यो, उनलाई ल्याएर उनलाई यहाँ ल्याउनु थियो। यो युद्धमा रोजिँदै 30-40 जना मान्छे मरिरहेका छन्, अनि ल्याउनु परेन उनीहरूलाई। त्यसको लागि ल्याएको, मुलुकको लागि ल्याएको, माओवादी समर्थक होइन, माओवादीको इस्युलाई समर्थन गरेर मुलुकलाई स्टेडी होस् भनेर ल्याएको हो। एमालेको त्यही हो, हामीसँग कङ्ग्रेसलाई त्यही हो। राजा ज्ञानेन्द्र पनि तपाईँ गोकर्णमा तपाईँ पनि हुनुहुन्थ्यो नि, तपाईँ गोकर्णमा राजा, अच्छा म
म गइनँ, मलाई बोलाएन गोकर्ण। त्यतिखेर पूर्व राजा ज्ञानेन्द्रले रिपोर्टर्स क्लब नेपाल चाहिँ राज संस्थाको विपक्षमा छ भनेर बोलाएन।
अच्छा हामीलाई बोलाएको थियो, सुन्नु, त्यहाँ गएर त्यो दिनसम्म पनि मैले ज्ञानेन्द्र सल्लाह दिएन, लेखेर लगाएको छु ज्ञानेन्द्र सल्लाह, र माओवादीको इन्फर्मेसन पनि मैले ज्ञानेन्द्रलाई दिएको छु। तर त्यसपछि लगत्तै पछि उसले कु गरिदियो, अनि नेचुरली हामी उसको अगेन्स्टमा गयौँ नि त। त्यो दिनसम्म त म फर्ममा छु, त्यसपछि हामी अगेन्स्टमा गयौँ। तर ज्ञानेन्द्रले यो भनेको थियौँ कि चाहिँ नि माओवादीलाई चाहिँ नि टाइम ठाउँमा लिएर आऊ, उनलाई चाहिँ त्यो मार्ने होइन, यसो न त्यो भनेकै हो। हामीले
लोकतन्त्र आइसकेपछि तपाईँ माओवादीसँग निकट हुनुभयो, प्रचण्डसँग निकट हुनुभयो, बाबुराम भट्टराईसँग निकट हुनुभयो।
प्रचण्ड जतिको नेता त नेपालले साँच्ची भनौँ, प्रचण्डको त्यो टाइमको जतिको नेता संसारमा उदाहरण थाहा छ मलाई। तपाईँ त्यो बेलाको प्रचण्ड त्यत्रो जनयुद्ध जितेर आयो, त्यत्रो इलेक्सन तुरुन्तै लड्यो, चे गोएभराले पनि नगरेको कुरा इलेक्सन लडेर आयो, प्रधानमन्त्री बन्यो। त्यहाँबाट माने उसले त्यो पिसमा आयो, पिस टक्स गरेर पिसमा आयो। कुनै कम्युनिस्ट नेता आज म संसारमा देखाउनुहोस् जसले यत्रो ठुलो काम गरेको छ। त्यसैले प्रचण्डको त अद्वितीय काम भएको थियो। तर प्रचण्ड कहाँ गएर चुके भने जब यो प्रोसेसमा आए उनले गोली त चिनेका थिए, कमान्ड दिन चाहिँ सके। त डेमोक्रेसीमा जब चाहिँ नि हार देख्ने बित्तिकै म यो इलेक्सन मान्दिनँ जब भनेर राति 2 बजे भनिदिए, त्यसपछि गएर हामीले भने अब चाहिँ नि भएन, this is wrong. न त्यत्रो डेमोक्रेसीमा उसमा नि माने
अहिले तपाईँ केपी शर्मा ओली र प्रचण्डको कुरा गर्दाखेरि बढी तपाईँ कसलाई समर्थन गर्नुहुन्छ?
46 सालमा प्रचण्डहरू थिएनन्, ओलीजीहरू हुनुहुन्थ्यो। र त्यसमा ओलीजीलाई मैले अलिअलि मात्र चिने हौँ, तर एमालेको हामी समर्थन गरे हो पुरै। राधाकृष्ण मैनाली त्यसमा देखिएको नेता उहीँ हुनुहुन्थ्यो, हामीले उहाँको पछि लागेको, हामी उहाँसँग समर्थन दिएर गएको। ओलीजीलाई टाइम टाइममा भेट हुन्थ्यो, त्यो भिन्दै कुरा हो। तर पछि गएर प्रचण्डसँग मेरो विचारमा सायद म यी सबैभन्दा प्रचण्डसँग नजिक भएँ। किन प्रचण्ड भने मलाई प्रचण्डको त्यो क्यारिजमा, प्रचण्डले जुन गरे त्यत्रो जनयुद्ध हाँके, त्यहाँबाट आएर इलेक्सन लडे, प्रधानमन्त्री बने, यो त मेरो लागि त नेपालले त गौरव गरेको थियो। तर मैले भनेको थिएँ अब प्रचण्ड आए, अब यहाँ घुसखोर बन्द हुन्छ, अब यहाँ नेपाल स्टेडी हुन्छ भनेर त्यो एङ्गलबाट मैले हेरेको थिएँ। त्यो बेला भएन, त्यहाँ मलाई चाहिँ अलिकति चाहिँ म धेरै चाहिँ त्यहाँ धेरै चाहिँ नमजा लाग्यो।
अहिले तपाईँलाई मनपर्ने नेता प्रचण्ड कि केपी शर्मा ओली?
अहिले हेर्नु, मलाई मनपर्ने नेता अझ पनि दुइटालाई कम्पेयर गर्ने हो भने मलाई अझ पनि प्रचण्ड नै हो, अझ पनि प्रचण्ड नै हो। जति उनको कमजोरी देखिए पनि जे पनि प्रचण्ड नै हो। प्रचण्डमा के छ भने भावुक छन्। प्रचण्ड कमल पनि एकातिर मान्छे मार्न उनले गरेका
तर एक्सन ओरिएन्टेड नेता केपी शर्मा ओली कि प्रचण्ड त?
होइन नि, म बताउँछु। ओलीकोमा के देख्ने त्यो दृढता, ओलीको त्यो होइन होइन, ओली त म त्यहाँ भन्दैछु नि, प्रचण्ड भावुक छन्, त्यो उनले चाहिँ आफ्नो अडान लिन सक्दैनन्।
इच्छा शक्ति त देखायो नि त ओलीले, आत्मबल त बलियो छ नि ओलीको।
ओली बनामा के देख्यो भने एकदम कमान्ड गरेर गले गरे गर्न सक्ने डेमोक्रेसीमा है, यो अहिलेको शान्ति स्थितिमा चाहिँ नि ओली युद्धको टाइममा प्रचण्ड नै हो, तर अहिलेको टाइममा चाहिँ ओलीलाई कसरी जित्न, ओली माहिर चाहिँ नि पोलिटिसियन र उनले गर्न सक्ने, उनलाई खालि शरीरको रोगले दिन सकेन, त्यति मात्रै
तर देशमा जताततै भ्रष्टाचार छ, कुशासन छ, नागरिक समाज सुतेर बसेको छ।
हो। त्यो त हेर्नु, सुन, म त्यहाँ बताउँ एउटा कुरा, म त्यहाँ बताउँ, ओलीले जे यो मुलुकलाई गर्न खोजेको थियो नि त्यो उनका मन्त्री वरिपरिकाले मात्रै साथ दिए हुन्थ्यो। भए खालि के भन्दा कि काम त गर्नु पर्थ्यो, तर घुस नखाएर भ्रष्टाचार नगरेर मात्रै गरेर उनले त्यही मन्त्रीहरूले, नागरिक समाज कुरा नगरोस्, त्यही मन्त्रीहरू वरिपरिकाले र त्यही ब्युरोक्रेसी वरिपरिकाले ओलीलाई साथ यो क्रममा भ्रष्टाचार नगरिदिए भएदेखि र काम मात्रै गर्दा भएदेखि ओली सफल हुन्थे।
उनको त्यत्रो रोगको बावजुद पनि, तर ओली सफल हुन सके, वरिपरि सबै भ्रष्टाचार भइदिए र ओली चाहिँ नि रोगग्रस्त भइदिए, त्यसले गर्दाखेरि ओली सकेन। तर ओली माहिर पोलिटिसियन हुन्, देशको लागि गर्न सक्ने व्यक्ति हुन्, उनलाई साथ दिन शरीरले प्रचण्ड युद्ध हाँक्ने गजबको मान्छे हुन्, उनले उदाहरणीय काम गरेका हुन्, तर भावुक छन्, आफ्नो स्ट्यान्ड लिएर चाहिँ बस्न सक्दैनन्। त्यो
कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले चालेको क्रम पर्याप्त छ?
अहिले उनीहरूले अहिले सरकार जुर्मुराएर बिउजेको छ। अहिलेको स्थितिमा यो 2-3 दिन यता सरकार जुर्मुराएको छ, त्यसले उसले अहिले चाहिँ निकै कडाइको छ, अगाडि बढेको छ। र म यो भन्छु कि चाहिँ नि अब जुन बेग ल्याएको छ सरकारले आजको दिनमा, जुन बेग ल्याएको छ त्यो बेगमा सरकारले कायम गरोस्, यति मात्रै भन्छु।
कसरी अगाडि बढ्नुपर्छ सरकार? 1 2 3।
अब त्यो चाहिँ नि सरकारले जान्छ। मेरो भनाइ नम्बर 1 चेक गर्ने, टेस्ट गर्ने चाहिँ नि इमिडिएट मासमा गएर टेस्ट गर। नम्बर 2 आइसोलेसन, आइसो भन्ने हुँदैन, गएर एक एक आइसोलेसन चेक गरेर के के सामान चाहिन्छ उपलब्ध गराइदियो, किन हस्पिटलमा छैन त्यो कुराहरू। त्यस्तो कुरा डक्टर र नर्स र त्यहाँ काम गर्नेहरूको बचाउको लागि प्रोटेक्टिभ क्लोदिङहरू सबै पर्याप्त मात्रामा तिमी ल्याइदेऊ। नम्बर 4 जो जो रोगी शङ्का मात्रै परेको रोगी आउँछ भने भर्ना गर्ने व्यवस्था तिमी गर र सबैलाई आइसोलेसन पर्दैन, सबैलाई हेरी हेरिकन त्यसलाई ट्रायज भनिन्छ। कसैलाई एकदम सिरियस आइसोलेसन, कसैलाई कम आइसोलेसन, कसैलाई खालि इन्टेन्सिभ केयर मात्रै भए पनि हुन्छ सरकारले। तर जुन हस्पिटल आइसोलेसन भनेको छ, आइसोलेसनमा गएर हेर, चाहिने पर्याप्त मात्रामा कुरा देऊ र त्यो सरकारले नै दिनुपर्छ। प्राइभेट हस्पिटल पनि गर्न सक्दैन, अहिले गर्न सक्दैन। तर डक्टर नर्सहरूको बचाउ चाहिँ नि गरिदियो र कामदारको बचाउ, किनभने डक्टर नर्स मात्र होइन, त्यहाँ स्विपर छन्, त्यहाँ वार्ड बोय छन्, सबैको बचाउको लागि चाहिने पर्याप्त प्रोटेक्टिभ क्लोदिङ करोडौँ खर्च गरेर पनि तुरुन्तै लिएर आऊ। यति गर्दै तिमीलाई पुग्छ। र अरू चाहिँ जनताले आफ्नो आफ्नो ठाउँमा काम आफ्नो गर्छ, जनताले भन्नै पर्दैन।
त्यसो सबै नेपाली जनता अब क्वारेन्टाइनमा बस्ने बेला आयो,
न आएको छैन त्यो कुनै हातमा जनताले सतर्कता अपनाउनु पर्छ, अपनाएको छ जनता त होला, जनताले आफ्नो क्वारेन्टाइन आफै गर्छ।
होम क्वारेन्टाइनको कुरा आएको छ नि त। अब
जनता हाम्रो धेरै धेरै सतर्क भइसकेको छ, त्यता जनता पनि वास्तै नगर्नुहोस्। सरकारप्रतिमा जुन भन्नुभयो
त्यसो जनताले सरकारको कुरालाई अवज्ञा गरेका छैनन्।
होइन, जनताले आफ्नो स्तरबाट जति गर्न सक्छन्, आफ्नो जति बुद्धि छ, जति क्षमता छ, त्यो अनुसार जनताले गर्न थालिसकेको छ कि तपाईँ मिडियाहरूले एकदम राम्रोसँग यसलाई प्रचार गरिदिनु भएको छ कि यो म त मान्दछु। तपाईँहरूकै प्रचारले गर्दाखेरि जनताले व्याप्त रूपमा हेरेका छ। अब संसारभरिको टिभी देखिसके, उनले बुझिसके। सरकारले गर्नुपर्ने यी हुन्। अहिले किट लखौँमा मगाऊ, सातै प्रदेशमा गर, आइसोलेसन वार्ड मात्रै भन्नु हुँदैन, चेक गर, पर्याप्त सामान देऊ र डक्टर नर्सको बचाउ गरिदियो, कामदारको बचाउ गर्यो र ल्याएको बिरामीहरूलाई राम्रोसँग औषधि उपचार गर्ने व्यवस्था गर्यो।
अनि भारतबाट पनि आवजावत भइरहेछ नि, त्यतातिर सरकारले कसरी ध्यान दिने? सीमाको कुरा गर्दाखेरि सीमा सिल गर्ने, भारतसँग नाकाबन्दी गर्ने,
त्यही त कसरी भन्नु अब सुन, यस अब पऱ्यो भने त पऱ्यो भने त्यो पनि गर्नुपर्छ, त्यो पनि सुन
त्यो किसिमको साहस नेपालको प्रधानमन्त्रीसँग छ।
होइन, साहसको कुरा नगर्नुहोस् न, यो त इन्डियालाई पनि थाहा छ।
भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बिचमा संवाद सुरु भएको छ।
या उनीहरूले
नेपालको प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रशंसा गर्नुभयो, 10 करोड हिजो दिन्छु भनेर भन्नुभयो नि कोषमा।
सुन्नुहोस्, म तपाईँलाई कुरा बताउँ, भारतको प्रधानमन्त्री मोदी पनि धेरै बुद्धि भएको, ओली पनि धेरै बुद्धि भएको छन्। यी दुईटा प्रधानमन्त्री कुरा गर्दाखेरि र सिलै गर्नु पर्ने नगर्लान् दुईटाले के कुरा गरे, जब यत्रो सङ्क्रमण भइसकेको छ यी दुइटै नेताले बुझेका छैन होला नि। सिल मैले पहिले चाइनाको सिल गरेर भनेको थिएँ, आज म भन्छु साउथ सिल गर्ने बेला आइसकेको छ। त्यसैले सिल गर्नुपर्छ। सिल बनाए के एकदम ठ्याक्कै एउटा पनि आउनु जानु नआउने होइन नि, त्यहाँ सबैको टेस्ट हुनु पर्यो। जसको अलिकति शङ्का लागेको टेम्परेचर, र बाहिर यो बताउँ, त्यो टेम्परेचर मात्रै पनि काम लाग्दैन। टेम्परेचर हो ओभरअलमा केही काम त गर्छ, तर डिप अर्थमा चाहिँ नि त्यो खालि ज्वरो छैन भन्दैमा रोग छैन माने कोरोना छैन भन्ने चाहिँ मिल्दैन। टेम्परेचर छँदै नहुँदैमा भित्र तपाईँको भाइरस छैन भन्ने चाहिँ मिल्दैन, किनभने त्यो रोग देखिन त टाइम लाग्छ।
अब मोदीले एउटा सङ्कल्प गर्नुभएको थियो, एउटा 1 अर्ब रुपियाँको कोष पनि स्थापना गर्नुभयो। नेपालको प्रधानमन्त्रीले 10 करोड दिने घोषणा पनि गर्नुभयो। एक आपसमा एकदम राम्रो सौहार्दपूर्ण रूपमा कुराकानी भइरहेछ।
करेक्ट, या
दुवै प्रधानमन्त्रीको बिचमा सम्बन्ध राम्रो छ, मोदी र ओलीको बिचमा।
या स्योर, या
यो नेपाल र नेपालीको लागि फाइदाजनक कुरा हो।
एकदम कुरै छैन नि।
त्यसो भए अब हामीले जाँदा जाँदा एउटा निष्कर्षमा के पुग्यौँ भन्दाखेरि अहिलेको अवस्थामा कालोबजारीहरू सलबलाइरहेका छन्, अभाव सिद्ध गरिरहेछन् मार्केटमा, खाद्यान्नमा, तपाईँलाई अत्यावश्यक वस्तुमा। त्यतातिर चाहिँ के गर्नुपर्छ तपाईँ नागरिक समाजको अगुवाको नाताले?
यता पनि अहिले काल यस्तो सङ्क्रमण कालको अवस्थामा अहिले कालो बजारीलाई तुरुन्तै समातेर जेलै ठोकेर चाहिँ नि यिनीमा चाहिँ नि ठुलो ठुलो जरिमाना गर्नुपर्छ। हेर्नुहोस्, अरू उपाय छैन। यिनीहरूलाई चाहिँ नि छोड्न हुँदैन, तारिकमा छोड्ने, यो गर्ने, उनीसँग स्पष्टीकरण त्यो चाहिँ नि अब जमाना सिद्धियो।
सरकारले भनिसक्यो 5 वर्ष जेल चलान गर्ने।
अहिलेको दिनमा यस्तो परिस्थितिमा चाहिँ नि कालोबजारी गर्ने, घुसखोरी गर्ने, अहिले चाहिँ जनतालाई चाहिँ नि लुट्ने, यस्तालाई तत्काल ती समात्ने, ती जाक्ने मुद्दा चल्दै गर्छ। अब त्यो मुद्दालाई पर्खेर चाहिँ नि यिनलाई चाहिँ दण्ड दिने कि नदिने त्यो आउँदैन, दण्ड तुरुन्तै दिने मुद्दा चल्दै गर्छ, कुनै छैन। उनले चाहिँ thank you भाइ।
Thank you so much doctor साहब, नमस्कार।
अब चाहिँ यो हाम्रो संस्कार, नेपालीको संस्कार।
संस्कार, नेपालीको संस्कार, विश्वव्यापी रूपमा चर्चा छ पश्चिमीको सरकार।
तपाईँ जहिले पनि यहाँ गर्नुहुन्थ्यो, आज नमस्कार, आज नमस्कार।
नमस्कार, नमस्कार डाक्टर साहब।